सन् 2025 को वार्षिक राशिफल अन्तर्गत पाँचौं राशि सिंह राशि। सन् 2025 मा सिंह राशि हुने व्यक्तिहरूका लागि सन्तुलित वृद्धिको र स्मार्ट चालहरूको वर्ष हुनेछ। ग्रहहरूले तपाईलाई ठोस अवसर प्रदान गर्दैछन्। यो वर्ष रूपान्तरण करियर वृद्धिका साथै गहिरो व्यक्तिगत विकासको साथ हुनेछ। आर्थिक दृष्टिकोणमा केही महिनाहरू अनपेक्षित लाभ ल्याउनेछन्, जबकि अन्यमा सावधानीपूर्वक बजेटिङ गर्न आवश्यक छ। तपाईको स्वाभाविक नेतृत्व क्षमता तपाईको सबैभन्दा ठूलो सम्पत्ति हुनेछ, जसले तपाईलाई पेशागत चुनौतीहरूको सामना गर्न र महत्त्वपूर्ण सम्बन्ध सृजना गर्न मद्दत गर्नेछ। सम्बन्धहरूको कुरा गर्दा गहिरो र अर्थपूर्ण सम्बन्धहरूको तयारी गर्दा राम्रो हुनेछ। तपाईको घर परिवार तपाईको आधार हुनेछ र तपाईको प्रेम जीवन रोचक मोडमा जान सक्छ। वर्षको अन्त्यमा तपाई केवल जीवित नभएर साँच्चै उत्कृष्ट बन्नुहुनेछ। करियरमा तपाईको मेहनत र सिर्जनात्मकता नयाँ ढोका खोलेर अवसर ल्याउनेछ, विशेष गरी वर्षको मध्यतिर। सारांशमा लचिलो बन्नु महत्त्वपूर्ण हुनेछ। चिजहरूलाई जबरजस्ती नगर्दा नै राम्रो हुनेछ, तर जब अवसर आउँछन् त्यसमा एक कदम अगाडि बढ्दा राम्रो हुनेछ। डिसेम्बर महिनामा तपाईँ सन् 2025 का सबै टुक्राहरूलाई एकसाथ जोडिएको देख्नुहुनेछ। सन् 2025 को जनवरी महिनामा सिंह राशि हुने व्यक्तिहरूका लागि अवसर र चुनौतीको मिश्रण हुनेछ। करियरमा यो महिना समर्थनात्मक हुनेछ। तपाईको नेतृत्व क्षमता चम्किनेछ, जसले तपाईलाई सफलता प्राप्त गर्नका लागि ढोका खोल्नेछ। विशेष गरी जोखिम लिने अवसरहरूमा निकै अगाडि बढ्नुहुनेछ, तर आर्थिक दृष्टिकोणमा सतर्कता निकै महत्त्वपूर्ण हुनेछ। ध्यानपूर्वक योजना बनाउनु पर्नेछ र कानुनी विवादबाट बच्न आवश्यक छ। स्वास्थ्य सामान्य रहनेछ, तर आँखाको तनाव जस्ता साना समस्याप्रति निकै ध्यान पुर्याउन आवश्यक छ। परिवारको सम्बन्ध सुधार हुनेछ र बच्चाहरूको शैक्षिक प्रगति हुनेछ। यात्रा अनुकूल नहुन सक्छ, त्यस्तै वास्तविकतामा ध्यान दिँदा निकै राम्रो हुनेछ। विद्यार्थीले प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दा अतिरिक्त ध्यान दिनु आवश्यक छ। कुल मिलाएर आफ्नो सम्बन्धहरूलाई माया र समझदारीका साथ सजीव राख्दा यो महिना निकै राम्रो हुनेछ। फेब्रुअरी महिना। फेब्रुअरी महिनामा सिंह राशिका लागि मंगल ग्रह 11औं भावमा रहने र सूर्य तथा बुध 12 फेब्रुअरीमा 7औं भावमा रहने भएकाले यो महिना मिश्रित भाग्यको संकेत गर्दछ। करियर उन्नति, विशेष गरी सृजनात्मक क्षेत्र र व्यवसायमा प्रगति देखिन्छ। वित्तीय स्थितिले बलियो सुधार सुरुवात देखाउँछ, तर खर्च नियन्त्रणमा ध्यान दिनु आवश्यक छ। विद्यार्थीहरूले अध्ययनमा अतिरिक्त ध्यान दिन आवश्यक छ। सम्बन्धहरूले प्रगति गर्नेछन् र पारिवारिक सम्बन्धहरू बलियो हुनेछ। मानसिक स्वास्थ्यलाई ध्यान दिँदा निकै राम्रो हुनेछ। विशेष गरी महिना समाप्तिको समयमा चुनौतीको सामना गर्दा तपाईको आत्मविश्वास र रणनीतिक योजना प्रयोग गर्नु महत्त्वपूर्ण हुनेछ। अब मार्च महिना। मार्च महिनामा सिंह राशि हुने व्यक्तिहरूका लागि पेशागत स्थिरता ल्याउने महिना हुनेछ। शनि ग्रहले करियरको वृद्धिलाई सहयोग पुर्याउनेछ। व्यवसायीले बजारको उतार चढावसँग जुझ्न सक्छन्, तर दीर्घकालमा लाभको अपेक्षा गर्न सकिन्छ। वित्तीय अनुशासन महत्त्वपूर्ण हुनेछ र अप्रत्याशित खर्चहरूलाई व्यवस्थित गर्न ध्यान दिनुपर्नेछ। शुक्र ग्रहले प्रत्याशित लाभ ल्याउन सक्ने महिना रहेको छ, तर यसको साथमा विवेकपूर्ण व्यवहार महत्त्वपूर्ण हुनेछ। विद्यार्थीले संरक्षित अध्ययन गर्दा राम्रो हुनेछ। आफ्नो लक्ष्यप्रति ध्यान दिनु निकै महत्त्वपूर्ण हुनेछ। परिवारको सामञ्जस्य वृद्धिलाई जोड दिनुपर्नेछ, तर आर्थिक तनावले कहिलेकाहीँ सम्बन्धमा प्रभाव पार्न सक्छ। स्वास्थ्यमा तनावजन्य समस्याहरू देखा पर्न सक्छन्, त्यसैले विश्राम र मानसिक शान्तिमा ध्यान दिन महत्त्वपूर्ण हुनेछ। सन्तुलन नै यस महिनाको जादु हुनेछ। अब अप्रिल महिना। सिंह राशि हुने व्यक्तिहरूका लागि अप्रिल महिनामा आत्मविश्लेषण र रणनीतिक प्रगतिको महिना हुनेछ। ग्रहहरूको स्थिति तपाईलाई तपाईको लक्ष्य र प्राथमिकतामा गहिरो सोचको निम्तो दिनेछ। महिना गहिरो विचार र व्यक्तिगत तथा पेशागत विकासका अवसरका साथै सुरु हुनेछ। करियरमा प्रगति रणनीतिक योजना र लक्षित प्रयासबाट हुनेछ, जबकि वित्तीय स्थिरता शुक्रको प्रभावमा सुधार हुनेछ। परिवारमा सामञ्जस्य हुनेछ र प्रेम सम्बन्धहरू गहिरो बनाउनेछन्। विद्यार्थीलाई शैक्षिक सफलता प्राप्त गर्नका लागि अनुशासन आवश्यक हुनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ, तर मानसिक शान्तिमा ध्यान दिनु निकै महत्त्वपूर्ण हुनेछ। यो महिना व्यक्तिगत विकास र दीर्घकालीन योजनामा ध्यान दिने समय रहेकाले जसले भविष्यमा निकै राम्रो सफलता प्राप्त गर्नेछ।
अब मे महिना। मे महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि परिवर्तन र चुनौतीको मिश्रण ल्याउने महिना हुनेछ। तपाईले वित्तीय शक्ति प्राप्त गर्नुहुनेछ। विशेष गरी लगानीमा लाभको सम्भावना रहेको छ, तर करियरमा सङ्घर्षको सामना गर्नुपर्नेछ। कानुनी मामिलाहरू तपाईको पक्षमा जान सक्छन् र नयाँ व्यापारिक योजनाहरू राम्रो देखिन्छ। पारिवारिक जीवन सामञ्जस्यपूर्ण रहनेछ, तथापि ससाना विवाद देखा पर्न भने अवश्य सक्नेछ। विद्यार्थीले केन्द्रित प्रयासका साथै शैक्षिक सफलता प्राप्त गर्नेछन्। स्वास्थ्यमा निगरानी राख्दा राम्रो हुनेछ। विशेष गरी तनाव व्यवस्थापनमा ध्यान दिनु निकै राम्रो हुनेछ। यो महिना पेसागत जिम्मेवारी र व्यक्तिगत सम्बन्धको सन्तुलन कायम गर्ने महिना रहेको छ र सबै क्षेत्रमा निरन्तर प्रगति सुनिश्चित हुनेछ। अब जुन महिना। जुन महिनामा सिंह राशि हुने व्यक्तिहरूका लागि शुभ रहेको छ। विभिन्न अवसर र वित्तीय समृद्धिको साथ पाउन सक्नुहुनेछ। यो महिना नयाँ पेशागत अवसरको साथ पाइनेछ। तपाईको योजनाहरू कार्यान्वयन गर्दै सावधानीपूर्वक काम गर्नुपर्नेछ। आयमा वृद्धि, कार्य पूरा गर्न दक्षता र पारिवारिक शान्ति कायम हुनेछ। बच्चाहरूको समर्थन र पारिवारिक विवादहरूको समाधानले शान्ति ल्याउनेछ। केही चिन्ताजनक घटना देखा पर्न सक्ने भएकाले सचेत हुन आवश्यक छ, तर यात्रा रमाइलो हुने र महिनाको अन्त्यतिर खर्च बढ्न सक्ने देखिन्छ। स्वास्थ्यमा पनि सुधार हुनेछ, तर सन्तुलित जीवनशैली अपनाउन आवश्यक छ। तपाईको नेतृत्व क्षमता र आकर्षण नै तपाईको सबैभन्दा ठुलो साथ हुनेछ। अब जुलाई महिना। जुलाई महिनामा सिंह राशि हुने व्यक्तिहरूका लागि चम्किने महिना रहेको छ। यो महिनामा करियरमा प्रगति हुनेछ, आर्थिक स्थिरता पनि आउनेछ। ग्रहहरूको गति वृद्धिको, सृजनात्मकताको र व्यक्तिगत विकासको संकेत गर्दैछ। मङ्गलले तपाईलाई उत्साही ऊर्जा र महत्वाकांक्षामा बढावा दिनेछ, जसले पेशागत योजनाका लागि आदर्श बनाउनेछ। व्यवसायीले नयाँ व्यापार विस्तारका अवसरहरू ल्याउनेछन्। विद्यार्थीले शैक्षिक उन्नति गर्नेछन्, जबकि सम्बन्धहरूमा पनि उन्नति हुनेछ। विशेष गरी परिवारमा सम्बन्धमा तातो र स्नेह बढ्नेछ। स्वास्थ्य राम्रो रहनेछ, तर थकान र अधिक श्रमबाट बच्न महत्त्वपूर्ण हुनेछ। यो रूपान्तरणको महिना पनि भएकाले ध्यानपूर्वक कार्य र मानसिकता राखेर अवसरको सदुपयोग गर्न आवश्यक छ। अब अगस्त महिना। अगस्त महिनामा सिंह राशिका लागि सन्तुलनको आवश्यकता पर्ने हुनेछ, जहाँ चुनौतीहरूले तपाईको धैर्य परीक्षण गर्नेछन्। करियरमा प्रगति सुस्त हुनेछ, जसले अनुकूलन र कौशल सुधारको आवश्यकता ल्याउनेछ। वित्तीय स्थिरता भने कायम रहनेछ, तर लगानीमा ध्यान दिन आवश्यक छ। व्यावसायिक नेताहरूले विस्तारको सट्टा सुदृढीकरणमा ध्यान दिनुपर्नेछ। सम्बन्धहरू खुला संवादको माध्यमबाट विकसित हुनेछन् र परिवारमा जटिल परिस्थिति उत्पन्न हुन सक्छ, जसका लागि धैर्य र सहानुभूति महत्त्वपूर्ण हुनेछ। स्वास्थ्य स्थिर रहनेछ, तर तनाव व्यवस्थापन र तन्दुरुस्तीका उपायहरू अपनाउन महत्त्वपूर्ण हुनेछ। यो महिना रणनीतिक सोच, दीर्घकालीन पुरस्कारका लागि लचिलोपन कायम राख्ने समय रहेको छ। अब सेप्टेम्बर महिना। सेप्टेम्बर महिनामा सिंह राशिका लागि करियर, वित्तीय र व्यक्तिगत सम्बन्धमा उतार चढाव ल्याउने महिना हुनेछ। सूर्यको पोजिसनले पुनर्मूल्याङ्कन र उद्देश्यको पुनर्निर्धारणलाई प्रोत्साहित गरिदिनेछ। दूरदराजका परिवारसँगको पुनर्मिलनका अवसर पाउनेछन्। शुक्रको प्रभावले प्रेम सम्बन्धलाई गहिरो बनाउनेछ। विद्यार्थीहरू केन्द्रित प्रयासको साथ सफलता प्राप्त गर्नेछन्। तपाईको भावनात्मक बुद्धिमत्ता र अनुकूलता यस महिनाको चुनौतीहरूको सामना गर्न महत्त्वपूर्ण हुनेछ। सजग रहेर आफ्नो अन्तर्ज्ञान सुन्न र योजनाहरूलाई पुनर्समायोजन गर्न आवश्यक छ। अब अक्टोबर महिना। अक्टोबर महिनामा सिंह राशि हुने व्यक्तिहरूका लागि वित्तीय समृद्धि र पेशागत मान्यता ल्याउने महिना हुनेछ। पेशागत र वित्तीय क्षेत्रमा प्रारम्भिक चुनौतीहरूको सामना गर्नुपर्नेछ, तर 12 अक्टोबरपछि स्थिरता प्राप्त हुनेछ। त्यस्तै सुरक्षामा पनि विशेष ध्यान दिनुपर्नेछ। चाडपर्वको समयमा परिवारसँग पुनः जडानका अवसर आउनेछन्। कानुनी मामिलाहरूमा सकारात्मक नतिजा आउन सक्छ। स्वास्थ्य बलियो रहनेछ र ऊर्जा स्तरहरू सक्रिय प्रयासका लागि उपयुक्त हुनेछ। प्रेम सम्बन्धमा खुला संवादले प्रगति ल्याउनेछ। विद्यार्थीहरूले शैक्षिक उपलब्धिहरू हासिल गर्नेछन्। यो समय उपलब्धिहरूको भविष्यको वृद्धिका लागि योजना बनाउने समय पनि रहेको छ। नोभेम्बर महिना। नोभेम्बर महिनामा सिंह राशि हुने व्यक्तिहरूका लागि परिवर्तन र अनपेक्षित घटनाक्रमको महिना हुनेछ। बुध र अन्य ग्रहहरूको स्थिति तपाईलाई आत्मविश्लेषण र रणनीतिक योजना बनाउन आग्रह गर्नेछ। करियरको वृद्धिमा समय लाग्न सक्छ, तर वित्तीय स्थिरता कायम राख्नका लागि सतर्कता आवश्यक छ। वित्तीय अनुशासन निकै महत्त्वपूर्ण रहेको छ। सम्बन्धहरूमा ससाना विवादको सामना गर्नु हुन सक्छ, तर खुला संवादले सामञ्जस्यपूर्ण वातावरण बनाउन सहयोग गर्नेछ। विद्यार्थीले शैक्षिक अडचनहरूलाई पार गर्नका लागि बढी ध्यान केन्द्रित गर्नुपर्नेछ। स्वास्थ्यमा तनाव व्यवस्थापन महत्त्वपूर्ण रहनेछ। यो महिना धैर्य र सोच विचारका साथ निर्णय लिनुपर्ने महिना रहेको छ।
अब अन्तिममा डिसेम्बर महिना। डिसेम्बर महिनामा सिंह राशि हुने व्यक्तिहरूका लागि परिवर्तन र रूपान्तरणको साथ हुनेछ। ग्रहहरूको गति जीवनका महत्त्वपूर्ण पक्षहरूमा प्रभाव पार्नेछ र यस महिनाले तपाईलाई जीवनका केही आवश्यक निर्णयहरू लिनका लागि ऊर्जा दिनेछ। पारिवारिक जीवनमा सामञ्जस्य कायम रहनेछ र उत्सवहरूले खुसी ल्याउनेछन्। स्वास्थ्य दृढ रहनेछ, जसले सक्रिय जीवनशैलीलाई समर्थन गर्नेछ। प्रेम सम्बन्ध गहिरो बनी विद्यार्थीहरूले महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्नेछन्। यो समय आत्मविश्वास र आशावादी दृष्टिकोणका साथ नयाँ सुरुवातको स्वागत गर्ने समय रहेको छ।